कान्छी दिदीलाई पकाउनु लागेको सब्जी। रुई के गरेर देखाएको, अलिक पुरै देखाउनु। उसले ध्यान गरेर देखाउँछ नि, बाँकी चाहिँ देखाउँदैन है। र कति खानुभएको हो सुँगुर भन्नुहुन्छ, आज पनि तोरीको सागसँग सुँगुर नै ल। मनपर्छ हो सुँगुरहरू मेरो हजुरहरू, मन नदुखाउनुहोस् न ल। ल
के गर्नु, दिदीहरूलाई यस्तै मनपर्छ।
तोरीको सागसँग कान्छीले आज बनाउनु लागेको, किन हात फेऱ्यो भने भिन्नै भिन्नै तरिकाको सब्जीको बास्ना अनि खुवाइको टेस्ट भिन्नै हुन्छ, त्यही भएर ल। ए अझै एक चाक रहेछ अझै। यसपालि चाहिँ तोरीको साग मजाले छरेर खाइयो है। ल यो चाहिँ सुँगुरको साथी। एकदम धेरै चलाक चलाक गर्नुहुन्छ क्या फेरि उहाँले चाहिँ,
पकाउने स्टाइल।
तर एकदम मिठो बनाउँछ उसले सब्जी चाहिँ। कसरी बनाउँछ एकदम मिठो लाग्छ उसले बनाएको। आज चाहिँ तिमी बनाउ ल भनेको चाहिँ ल भनेर बनाउँदैछ। अब
प्रायः जस्तोमा मेरो छुट्टीमा दिदीले
बनाउँदिनँ, उसलाई नै
मेरो हातबाट खानु चाहन्छन्।
हो चाहन्छु म, किनभने उसले मिठो बनाउँछ क्या, एकदम मनपर्छ उसले बनाएको।
ल अब एक लट छोपिदिने, त्यसपछि
साग लाउने त के के बनाएको अरे आज तिमीले?
आज चाहिँ पोर्क अनि तोरीको सागसँग ग्रेभी गरेर।
अलिक ओभेन माथि देखाउ न। ल आज चाहिँ कान्छीले बनाएको एकदम यमी यमी छ है।
ल हेलो, हाई, नमस्ते।
ल अब चाहिँ खानु सुरु। हेलो हाई नमस्ते। लु मेरो हजुरहरू, आज चाहिँ स्पेसली कान्छीले बनाएको छ पोर्क र तोरीको साग है। एकदमै मिठो फ्लेभर पनि आइरहेछ। ल
बास्ना मिठो आइरहेछ है
मासुहरू त सबै दामी बनाउँछ कि उसले त, असाध्यै यम्मी बनाउँछ क्या सब्जीहरू चाहिँ प्रायः जस्तो मासुहरू त।
मासुको चाहिँ है।
तर दाल पनि राम्रो बनाउँछ, तर मसला धेरै लाउने के, मसला चाहिँ म कम्ती खाउँ भन्नु चाहन्छु कि प्रायः जस्तो, किनभने बोसो नि एउटा दुइटा
हालिदिनु हौ मसला त। भयो भयो भयो। तपाईँले हेर्नु त दाल बनाउने भन्दै हुन्थ्यो,
दाल बनाएको थियो सब्जी नै खान्न हामी त।
अनि त्यही भएर मैले पर्दैन।
ल देखाउ त उहाँहरूलाई। ल पोल्छ है हात। मसला चाहिँ अलिक ज्यादा लाउँछ कान्छीले, तर आजभोलि त बानी भयो मेरो हावाले छोएर।
ल भयो, झोल मात्र हालिदिनु।
अलिक क्लोज गर त, मसला धेरै खानु हुँदैन नि मेरो हजुरहरू, के न जिब्रो पड्काउँछ,
कस्तो मिठो भएछ, कस्तो मेरो यस्तो गर्ने बानी भएछ हौ अहिले फेरि।
यस्तो रटिक्स बानी नगर है। कान्छीले चाहिँ पहिला मसला कति लाउँथ्यो है, अनि मैले कराउँथेँ कि मसला धेरै खानुहुन्न भनेर। म त मसला धेरै लाउँदिनँ नि प्रायः जस्तो, लसुन चाहिँ अलिकति ज्यादा, बाँकी लो साग भइहाल्यो हो। यसरी लगाएर खाने ग्रेभी, तर साह्रै दामी बनाउँछ हौ।
ग्रेभी
दाल बनाएको त उब्रिन्छ नि कान्छी, अनि किन ग्रेभीसँग।
अनि हामीले खाँदै खाँदैन थियो,
अनि अचार खान्छ तर धेरै पिरो हुन्छ अचारमा।
नखाने खोर्सानी खानु। ल भयो,
ल खाऊ, ल खाऊ, अलिक थप, ल खाऊ, ल ल
अलिक थपेर वाउ। ल सुरु गरेँ है।
ल खाऊ खाऊ। साह्रै मिठो बनाउँछ हौ कान्छीले सब्जी। तर आजभोलि चाहिँ मेरो पनि हावाले छोएर मसला चाहिँ अलिक कम लाउँछ, मसला धेरै खानु हुँदैन।
आज अरू बेला मैले भोक लाग्यो भोक लाग्यो भने आज दिदीलाई भोक।
आज मलाई कस्तो भोक लाग्यो कि यसरी फेरि के के खायो भने अहिले खानै फेरि खाइँदैन, बानी राम्रो छैन नि त, त्यही भएर एकैचोटि खाना खाउँ भनेर है।
ल
मिठो भएछ ल, अलिकति क्यामेरा मिल ल। फर्सानी चाहिँ मलाई आज टोक्नु मन परेछ, मिठो भएछ।
प्याज पनि
ल प्याज पनि ल, धन्यवाद। यो माथि हेर्नु नि, उयो ओन्देन। ल खायौँ ल हजुरहरू। अब साँधीले गम्कीको खाना। वाउ, सब्जीहरू साह्रै मिठो बनाउँछ हौ कान्छीले। ल दिदीले चाहिँ अब ल साह्रै हिमचुली मलाई भोक पो लागेको छ क्या, त्यही भएर।
हिमचुली लागेको छ।
मिठो मिठो बनाउने क्या तिमीले।
तर है मान्छेलाई क्या एउटै तरकारीमा झोल हाल्ने हो, एउटै मसला हाल्ने हो, त्यो पनि मान्छे फरक फरक हुने बनाए अनुसार टेस्ट है।
मसला त एउटै हुन्छ नि, तर मैले अरू बेला तिमीलाई भन्छु नि, तिमीले पकाउनु तरकारी मलाई कस्तो खानु मन छ भन्छ नि होइन, होइन किन है?
हो
मिठो बनाउँछ। पहिला नेपालबाट आउँदा चाहिँ मसला धेरै लाउने, बाफ्रे बाफ्रे
के खोज्नु बाबा?
प्लेटै लिन्छ। पेपर छैन छैन पेपर। तर तिमीले सब्जीहरू चाहिँ साह्रै मिठो बनाउँछ है कान्छी।
मुछो पिरो। मिठो भयो।
दामी।
सुप लाएर खाऊ।
छ अहिले त।
तिमीले सही भनेछ, दाल नखाऊ दिदी भनेको त।
कस्तो पिरो यो खोर्सानी है उयो है,
म त लतेर पनि खान्छु, पिरो भयो।
धेरै पिरो नखानु।
तर आज मलाई पिरो खानु मन लाग्छ हौ। यहीँ दलेँ म त अर्को पऱ्यो। असो रसिलो नि सुँगुर मासु। रसिलो। सुप लगाइदिउँ। अनि कपाल आउँछ, एकदमै यम्मी भएछ कान्छीले। तर किन कान्छी त्यस्तो हुन्छ नि साँच्चै हो? मसला त एउटै हो,
एउटै मसला हुन्छ र नि कस्तो मिठो टेस्ट हुने क्या।
चलाउँदा अर्कै टेस्ट हुने क्या।
हाम्रो ठुल्ठुले कस्तो मिठो बनाउनुहुन्छ है खाना त।
उसको त
हाम्रो त पूर्व गएको बेलामा त
उसको त
जतिखेर पनि छैन, कस्तो मिठो बनाउनुहुन्छ।
बिर्सिनै सकिँदैन।
फेरि बनाउनु चाहिँ फेरि 5 घन्टा लाउनुहुन्छ नि।
हो, मैले पहिला अरू भिडियो पनि भनेछ, बनाउनु चाहिँ बेसी टाइम लाग्ने तर एकदम मिठो।
फेरि एकदम चुइजी खालको छ क्या होइन खाना बनाउनेमा। भड्डुमा बनाउनु पर्छ, कराईमा कराई पनि फेरि त्यस्तो त्यो कालो कराई क्या, त्यो माटोको के भन्छ त्यो किटको कराईमा हो त्यस्तो बनाउने।
किटको त्यसमा अलिक स्वादिलो हुन्छ भन्नुहुन्छ क्या, नभन्दा पनि साँच्चै मिठो हुँदो रहेछ, एकदम मिठो बनाउँछ। उसले बनाउँदा जिब्रो पनि झुन्डिन्छ है।
सबभन्दा खाना मिठो बनाउने हाम्रो फ्यामिलीमा ठुलो दिदी अनि म अनि दिदी, अरू कसैलाई पनि आउँदैन।
उयो हो। आउनु त आउँछ, उनीहरूको लागि स्वादिलो हुँदैन, झन्द्रो मन्द्रो बनाउने क्या। खानापिना बनाउँदा पनि मिहिनेत गरेर बनायो भने मिठो हुन्छ नि त।
तर अचेल त हाम्रो मेरीले पनि मिठो बनाउँछ है।
कसले पानी फाल्छ बिचरा, उसलाई त केही आउँदैन थियो पहिला,
मेरीले पहिला त आउँदैन थियो, अहिले चाहिँ सबै आउँछ। अहिले त मिठो बनाउँछ बिचरा, मसला चाहिँ धेरै हाल्दैन उसले, तर मिठो बनाउँछ।
मसला धेरै खानु हुँदैन।
हाम्रो मारिया दिदीले चाहिँ कहिले पनि भातहरू मिठो बनाएन।
मारे तिमीले हेर्दैछ भने तिम्रो बिल्ला गर्दैछ कान्छीले, उसलाई त आउँदैन हौ।
मारे घर जाँदा त तिमीलाई जहिले पर्खिन्छ त मारेले, जहिले पर्खिने उसलाई नि मिठो बनाउँछ भनेर उसलाई कुलेर बस्छ है। अनि खाना बनाउनु ढिलो आयो भने गुनी सानी कराउँछ, गेटै खोलिदिँदैन छुच्चो छ नि त। म त भात थप्छु जस्तो छ त मेरो चेहरा हेरेर त, चेहरा हेरेर त भात थप्छु जस्तो। म त काँक्रा खानु मन परेन अहिले त।
माम थप्नु नि त खाने।
कस्तो मिठो भयो। मेरो भात त थपी थपी खाने हो नि त, अरू त उब्रियो भने त फेरि उसो हो नि त। भातको प्यारो। त्योभन्दा पनि सब्जी मिठो बनाएछ हौ तिमीले। यो त बोसो होला, फल्लो खाऊ न त।
खाइरहेको छु त अहिले नहालिदिन्छु म खान्छु अहिले।
साग सबै लगाएको त धेरै पो हुने रहेछ देख्यौ, यसरी पुनेर।
यो चाहिँ मही है होइन? कस्तो आनन्द भयो।
यहाँ पुग्छ त
यहाँ
यहाँ आएको म चाहिँ भात खान्छु, खाएको छैन अहिले भात खान्छु।
साग माम थप।
कस्तो मिठो भयो। तिमीलाई थोरै लान्छु भात, खाऊ न
म त नखाने भात त पुग्यो, सबै मलाई पुग्यो।
साग खाऊ। अचम्मै म त भात थप्छ होला भनेर पो त फलफुल खान्छु।
म साग थोरै मात्रै हाल्दिनँ, त्यो माम यति मात्रै खान्छु भने धेरै हुन्छ। नै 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 म खान्न।
यति खाऊ न ल, ताना हातले केही हुँदैन।
भयो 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 भयो, म केही पनि खान्न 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 खान्न
सुप फलमासु एउटा फलमासु ल ल छोड, अन्त बोसो खाँदैन त्यसै फाल्छ त्यो। अनि फलमासु खाऊ न।
म फलमास खान्न म सबै पुग्यो।
फ्याल्छ छालाहरू सबै सबै फ्याल्छ उता।
माम थप्नु जानु,
म त मजाले केलाएको हुन्छ छालाहरू खानु नि।
माम थपेर आउनु जानु।
खाऊ तिमी चाहिँ।
कस्तो धेरै भयो भाइ यो।
म त थोरै भात लिएर आउँछु। एकदम मिठो बनाएको कान्छीले सब्जी। यति खायो अब फेरि एकचोटि खान्छु। तिमी खान्छ थोरै ल्याइदिउँ। कान्छीले मिठो बनाएछ कि भाँडा कोरेर लिएर आएको कि भातको भाँडा। यस्तो मिठो पनि नबनाऊ है, यति धेरै दिलले भाँडै खाने गरी त। साह्रै मिठो बनाएछ सब्जी त। सुप लगाइदिउँ।
नै नै म सबै पुग्यो।
मासु त आज म त साह्रै टेस्टी खालको मासु रहेछ हौ फेरि आज त। मासु पनि
फेरि त्यो एउटा सपमा मात्र हो क्या दिदी मिठो पाउने है?
एउटामा मात्रै पाउँछ, अरूमा त गनाउने मात्रै पाउँछ, ठुस ठुस गनाउँछ।
कस्तो गनाउँछ पकाउँदाखेरि नै, कस्तो किचनै सबै गनाएर कस्तो हुन्छ भाइ।
घरै गनाएर ठुस्स गनाउँछ। खै
त्यो एउटा हामीले ल्याउने ठाउँ चाहिँ त्यो एकदम मिठो पाउँछ त्यहाँ चाहिँ, अलिकति कस्ट चाहिँ महँगो पर्छ
मिठो पाउँछ त्यहाँ चाहिँ पैसा चाहिँ तर मिठो पाउँछ।
तर एकदम च्वाक पाउँछ च्वाक।
त्यो गनाउने चाहिँ 400-500 रुपियाँ केजी पर्छ पर है। अनि यो चाहिँ अलिक महँगो पनि पर्छ, तर यो त मिठो हुन्छ।
1000 रुपियाँ जति पर्छ यो त है, नेपाली है फेरि, यहाँको होइन नि।
1000 भन्दा अलिकति ज्यादा हुन्छ कान्छी, तर एकदम मिठो हुन्छ।
हो।
त्यो 1000 रुपियाँ तिरेर पनि मतलबै हुँदैन। यो चाहिँ नभए त अर्को त गनाएर त्यो 400-500 किलोको त केही छैन गनाएर। साह्रै मिठो बनाएछौ तिमीले। त्यो बोसो खाऊ न, खटाइ नखाऊ।
अब खाएपछि एकछिनपछि तातो पानी खानुपर्छ।
हो न त बोसोले।
एक गिलास तातो पानी खानुपर्छ।
तर यो नेपाल जस्तो एकदम बोसो न्याक्क हुने खालको हुँदैन है फेरि यहाँको बोसो चाहिँ। नेपालको त दुईवटा तिनवटा न्याक्क हुन्छ नि।
नेपालको नि हाम्रो पेट स्पेसली उता पूर्वको क्या दिदी, त्यो कालो सुँगुर खालको।
त्यो चाहिँ अर्ग्यानिक भएको हो, त्यो अर्ग्यानिक भएर क्या। अरू खानु त्यो बोसो खाऊ, साह्रै मिठो। क्या खाऊ, आज चाहिँ मजाले खायो मासु मिठो भएर।
साह्रै मिठो भयो।
अँ ए कस्तो टन्ने खाएँ म त।
मिठो भयो, धेरै भयो,
प्याज के नखाने अन्त मासु नखाने र
धेरै भयो मलाई। क्या मिठो भयो।
फलो छ नि त।
नै नै नै, म नानु बोल्छु नानु।
मिठो भयो। काँक्रा खाऊ न ल, सघाइदिउँ नि त ल। ल धेर भयो, मलाई काँक्रा त्यति साह्रो
अब खोर्सानी चाहिँ बुढो
खै खान्छ म।
के खानुहुने?
हो ल, अब हामी अहिले हालेर खाऊँ ल दुईजना। ल तपाईँहरूसँग छोड्छौँ।
ल उयो
ल तपाईँहरूसँग छोड्छौँ ल। मेरो हजुर एकदम मिठो बनाएछ है।
पसिना पसिना आउनु भयो दिदी त।
कस्तो मिठो भएको नि त नि, एकदमै मिठो बनाएछ। यति चाहिँ उब्रियो
झर्छ है।
झर्दैन, एकदमै मिठो, एकदमै यस्तो जिब्रो नै यस्तो हुने गरी बनाएछ कि। त्यही भएर मैले जहिले पनि उसको छुट्टीमा जहिले पनि मैले सर काटकुट गरेर रेडी धुइधाई गरेर अनि यसलाई बोइल गरेको एकचोटि पानी फालेर रेडी गरेर राखिदिन्छु।
अँ
त उसको अनि उसको काम चाहिँ चसचस गर्नु मात्रै, तर मिठो बनाउँछ। ल तपाईँहरूसँग छुट्छौँ, खाना जाँदा गल्ती भयो भने तपाईँहरूसँग हामी क्षमा चाहँदै तपाईँसँग बिदा हुन्छौँ हामी दुईजना। ल हजुरहरू चाऊ।
बाई।